मतदाताहरूमा मकपोल गराइन्छ, मतदान कसरी गर्ने, भोटिङ मेसिन कसरी लगाउने भन्ने कुरामा मकपोल गरिन्छ, तर त्यो मकपोल सही तरिकाले गरिएन। मकपोल सही तरिकाले चुनाव आयोगले गरेन। अनि मकपोल गराइसकेपछि सर्टिफिकेट दिनु पर्थ्यो, यति ठाउँमा हामीले यो यो ठाउँमा यसरी मकपोल गरायौँ, यति भोट यस्तो भयो, यो बटन थिच्दा यति आयो, यो यसको जुन एउटा विवरण जनता समक्ष राखिनु पर्थ्यो त्यो पनि राखिएन। अनि चुनाव भइसकेपछि पनि मकपोल गराइन्छ फर्स्टमा। अनि त्यो मकपोल गरेको टाइम र जनताले जब स्टार्ट गर्छन् भोटिङ गर्न, त्यो भोटिङ गर्ने टाइमको तुलना गरिनु पर्थ्यो। मकपोल कति बजीदेखि स्टार्ट भयो अनि जनताको भोटिङ कति बजीदेखि स्टार्ट भयो, त्यो टाइमिङ तुलनात्मक रूपले आउनु पर्थ्यो, जनता अगाडि देखाइनु पर्थ्यो, सार्वजनिक हुनु पर्थ्यो, तर त्यसो गरिएन। केही पोलिङ स्टेसनमा फर्म 17 सी राज्यसभा र लोकसभाको लागि प्रयोग गरिएको पेपर स्लिप नम्बर उस्तै एउटै पाइयो। राज्यसभाको जुन 17 सी जुन हामीलाई दिएको हुन्छ पोलिङ स्टेसनमा, त्यो राज्यसभाको र लोकसभाको अलग अलग हुन्थ्यो, तर एउटै पाइयो, पेपर स्लिप एउटै पाइयो। यसले पनि हाम्रो चुनावमा कतै गडबडी छ भन्ने कुराको सङ्केत गराएको छ। अर्को कुरा, पार्ट 1 को फर्म 17 सीमा पेपर सिलको सिरियल नम्बर डिक्लेरेसनमा व्हाइटनर लगाएर मेटाइएको र करेक्सन गरेको भेटियो। जुन 17 सीमा पेपर सिलको सिरियल नम्बर डिक्लेरेसन गरेको हुन्छ, त्यसमा चाहिँ व्हाइटनर लगाएर चाहिँ मेटाइएको र करेक्सन गरेको भेटिएको छ। त्यसले पनि गडबडीको सङ्केत गराएको छ, गडबडी भएको सङ्केत दिन्छ। अनि इभीएमको कन्ट्रोल युनिट र भिभिप्याटको आइडी नम्बर अपुरो भेटाइयो। इभीएम आइडीलाई व्हाइटनर लगाएर मेटाइएको भेटाइयो। जस्तो इभीएम आइडी हुन्छ, त्यो इभीएम आइडी जुन कुन चाहिँ इभीएम आइडी चाहिँ कुन पोलिङ स्टेसनमा प्रयोग गरियो त्यसको एउटा आइडी हुन्छ, तर त्यो आइडी पनि व्हाइटनर लगाएर मेटाइएको पाइयो, जसले गर्दा प्रचुर मात्रामा हामीलाई भोटमा गडबड भएको कुरा, जनताको अभिमतहरूमा गडबड भएको कुरा हामीले महसुस गर्यौँ। कोही पोलिङ स्टेसनमा भोटर लिस्टमा भएका मतदाता सङ्ख्या, कुनै पोलिङ स्टेसनमा भोटर लिस्टमा भएका मतदाता सङ्ख्या भन्दा भोट कास्ट भएको सङ्ख्या ज्यादा पाइयो। अब भोटर लिस्टमा यति 300 जना मतदाता छन् भने 380सम्म भोट कास्ट भएको पाइयो। त्यो 80 जना मान्छे कहाँबाट थपियो? यसले डरलाग्दो गरी सिक्किमको मतदानमा एकदमै ठुलो गडबडीको सङ्केत देखाएको छ। अनि कोही पोलिङ स्टेसनमा प्रयोग भएको इभीएम बाहेक जुन कुनै पनि पोलिङ स्टेसनमा एउटा कतिवटा इभीएम मेसिन चाहिन्छ त्यतिवटा इभीएम मेसिन चाहिँ इलेक्सन कमिसनले दिएको हुन्छ। यो यो नम्बरको यो यो आइडीको इभीएम मेसिन यहाँ यतिवटा चाहिन्छ भनेर दिएको हुन्छ, तर त्यो इभीएम मेसिनको सङ्ख्याभन्दा अन्य इभीएम मेसिन पनि उक्त पोलिङ स्टेसनमा छुट्याइएको पाइयो। किन त्यो मेसिन चाहिँ किन, जबकि जरुरत थिएन, जबकि त्यहाँ जतिवटा इभीएम मेसिन जरुरत थियो त्यतिवटा इभीएम मेसिन त पहिले दिएको हुन्थ्यो, तर त्यो जरुरत बिनाको इभीएम मेसिन किन ल्याइयो, के को कुन प्रयोजनको लागि ल्याइएको थियो? यो कुराले पनि हाम्रो जुन सिक्किमको चुनाव प्रक्रिया छ त्यो चाहिँ स्वच्छ भएको छ भनेर भन्न सकिँदैन। अर्को फर्म 17 सीमा भोटिङ मेसिनमा झरेको टोटल भोट रेकर्ड नगरेको पाइयो। कुनै पनि जब भोट कास्ट हुन्छ, भोट कास्ट भइसकेपछि लास्टको भोट कास्ट भइसकेपछि फर्म 17 सी भरिन्छ, त्यहाँ कति बजीसम्म भोट कास्ट भयो र कति मान्छेले भोट कास्ट गरे त्यसको सम्पूर्ण विवरण फर्म 17 सीमा उल्लेख गरेको हुन्छ, तर त्यसमा टोटल रेकर्ड गरेको पाइएन। अनि नपाइसकेपछि भोट काउन्टिङ गर्दा 17 सी विश्वसनीयता भएन, कति थियो कति थिएन त्यो कुरा चाहिँ एकदमै शङ्कास्पद भयो।
अनि धेरै जसो विपक्षीका पोलिङ एजेन्टलाई फर्म 17C उपलब्ध गराइएन। किन गराइएन? किनकि यो त संवैधानिक एउटा अधिकार हो। कुनै पनि पोलिटिकल पार्टीले फर्म 17C पाउनुपर्छ, किनकि काउन्टिङको टाइममा 17C हेरेर त्यो बुथ त्यहाँनिर भोट कास्ट कति भएको छ, त्यो भोट कास्ट र 17C को मिल्यो मिलेन, यहाँ भरेको भोटभन्दा धेरै छ कि कम्ती छ कि, त्यो सबै कुरा जाँच गर्न सकिने स्थिति 17C मा हुन्थ्यो, तर त्यो हाम्रा विपक्षीका एजेन्टहरूलाई उपलब्ध गराइएन। फर्म 17C र इभीएम को भोट काउन्ट मिलेन। अब कुनै कुनै दिएको थियो, त्यो दिएको मध्येमा पनि 17C भएको मध्येमा पनि 17C मा जति भोट कास्ट भएको देखाइएको छ, तर इभीएम को भोट काउन्ट गर्दा मिलेन, कुनैमा धेरै निस्क्यो, कुनैमा थोर निस्क्यो। अनि यसले पनि इलेक्सन कमिसन के अरे इलेक्सनमा गडबडी भएको सङ्केत गराएको छ र यो शिकायतहरू हामीले इलेक्सन कमिसनमा चढाएका छौँ। प्रत्येक निर्वाचन क्षेत्रको 5-5वटा पोलिङ स्टेसनको भिभिप्याट र पेपर स्लिप अनिवार्य रूपमा गन्ती गराउनु पर्ने थियो, तर गरिएन। किन? यो त नियम हो, इलेक्सन कमिसनको नियम हो। प्रत्येक क्षेत्रको 5-5वटा इभीएम मेसिनको भिभिप्याट र पेपर स्लिप अनिवार्य रूपमा गन्ती गराउनु पर्थ्यो, तर किन गरिएन? के कारणले गरिएन? यसको जवाबदेहिता त दिनै पर्यो, जवाबदेही हुनु पर्यो इलेक्सन कमिसन। त्यस्तो किन गरिएन? अनि कोही पोलिङ स्टेसनमा कन्ट्रोल युनिटलाई गन्ती नै गरिएन। कन्ट्रोल युनिट कतिवटा थियो, कसरी कन्ट्रोल गरिएको छ, त्यसको गन्ती नै भएन। अब त्यो कन्ट्रोल युनिटै गन्ती नभएपछि त भोट कहाँबाट आयो, कुन तरिकाले आयो? जब कन्ट्रोल युनिटले भोटलाई कन्ट्रोल गरेर राखेको हुन्छ, जब त्यो कन्ट्रोल युनिटै काउन्ट भएन भने त सिधै जनताको अभिमतहरू गडबडी गर्ने सक्ने प्रबल सम्भावना देखियो त्यहाँ। इभीएम मसिन राखेको स्टोर रुममा, अब स्ट्रङ रुममा इभीएम मसिन राखेको स्ट्रङ रुममा तकनिकी कामहरू जस्तै सीसीटीभी जडान गर्ने, जाँच गर्ने, यस्ता थुप्रै कामहरू सबै प्राइभेट कम्पनीलाई जिम्मा लगाइयो। तर ती प्राइभेट कम्पनीका मान्छेहरूलाई काम गर्ने अनुमति अथवा अनुमोदन इसिआईले दिएको थिएन। कसरी लगाइयो? जबकि कुनै पनि स्ट्रङ रुमभित्र पस्दा इसिआईको अथोरिटी चाहिन्छ, तर ती इसिआईको अनुमोदन नभएका प्राइभेट कम्पनीका मान्छेहरूलाई यी सीसीटीभी र अन्य कामहरू जडान गर्न र इभीएम मसिनभित्र बेला बेलामा पस्न किन दियो? उनीहरूलाई पस्ने अनुमति कसले दियो, किन दियो? र त्यतिखेर जब उनीहरू भित्र पसे, उनीहरू भित्र पस्दाखेरि सम्बन्धित क्षेत्रका उम्मेद्वारहरूलाई साथमा किन लगिएन? सम्बन्धित क्षेत्रका राजनैतिक एजेन्टहरूलाई साथमा किन लगिएन? सम्बन्धित पार्टीलाई किन जानकारी गराइएन? यी सवालहरूले सिक्किमको चुनाव निष्पक्ष र स्वच्छ पाराले भएको छैन भन्ने कुरालाई प्रमाण गर्छन्। अब स्ट्रङ रुमबाट सीसीटीभी क्यामेरा 45 दिन नपुगी हटाइयो, तर यो चाहिँ 26 अप्रेल 2024 को सर्वोच्च न्यायालयको निर्णय विरुद्ध हो। सर्वोच्च न्यायालयले 45 दिनभन्दा अगाडि सीसीटीभी क्यामेराहरू स्ट्रङ रुमबाट हटाइनु हुँदैन भन्ने कुरा भर्डिक्ट हुँदाहुँदै तर 45 दिन नपुगिकन किन हटाइयो? यसले पनि चुनाव, हाम्रो सिक्किमको चुनावलाई प्रभावित गरेको छ भन्ने र यसमा धाँधली भएको छ भन्ने कुरामा हामीलाई शङ्का उब्जिएको छ, हामी शङ्का गर्दछौँ। अब सङ्घ निर्वाचन क्षेत्रमा फर्म 17C जारी गरिएन किन? जब सङ्घ निर्वाचन क्षेत्र एउटै मात्रै हो, त्यो सङ्घ निर्वाचन क्षेत्रमा फर्म 17C किन जारी गरिएन? जारी नगर्नुको पछाडि के कारण छ? यसले पनि चुनावमा धाँधली भएको कुरा प्रमाण गर्छ। कन्ट्रोल युनिट, भिभिप्याट, ब्यालेट युनिट र भोटर सङ्ख्याको तुलनात्मक परिणाम भोट गणनाको दिन देखाइएन किन? यो त देखाउनु पर्ने, यो हाम्रो अधिकार हो। कन्ट्रोल युनिटको, भिभिप्याटको, ब्यालेट युनिटको र भोट सङ्ख्याको तुलनात्मक बराबर छ कि छैन, एउटै छ कि छैन, त्यो जब एउटै छ, स्वच्छ छ, तर त्यो देखाइएन भने त पक्कै गडबडी भएको छ। किन देखाइएन? यो देखाउने कानुन छ, इलेक्सन कमिसनमा कानुन छ। कोही कोही पोलिङ अफिसरले कन्ट्रोल युनिट स्टार्ट टाइम, जब कन्ट्रोल युनिट कतिखेर स्टार्ट गरियो, स्टार्ट टाइम र पोलिङ इन टाइम, पोलिङ कतिखेर अन्तिम भयो, हाम्रा पोलिङ एजेन्टलाई देखाएन। कतिखेर चाहिँ कन्ट्रोल रुम खोलियो र कतिखेर चाहिँ इलेक्सन सकियो, कुन टाइममा सकियो, त्यो हाम्रा इलेक्सन एजेन्टहरूलाई देखाइएन। अनि कोही कोही इभीएम मसिन आफ्नो अनुमोदित स्ट्रङ रुममा सिधै नल्याएर कुनै पनि क्षेत्रमा जब भोट कास्ट भइसकेर 17C form भरेर इभीएम मसिन बन्द गरिसकेपछि त्यसलाई लानका लागि एउटा ठाउँ तोकिएको हुन्छ, निर्दिष्ट ठाउँ, तर सिधा त्यहाँ नलगेर चाहिँ अन्यतर्फ नियन्त्रणविहीन, कसैको नियन्त्रण थिएन, त्यहाँ नियन्त्रित गर्ने कुनै निकाय थिएन, नियन्त्रणविहीन अनि गैर कानुनी रूपमा अन्य ठाउँमा लगेको पाइयो। कसरी लगे? यो बहुत ठुलो चुनावी धाँधलीको, गडबडीको ठुलो सङ्केत हो। इभीएम मसिन राखेको कन्ट्रोल रुममा बिजुली बत्तीको सही प्रबन्ध थिएन। बारम्बार बत्ती गएर राखिएका टिभी स्क्रिनहरू ब्ल्याकआउट हुन्थे। त्यतिखेर के के भयो भयो, त्यो ब्ल्याकआउट हुन्थे, त्यहाँभित्र स्ट्रङ रुमभित्र अनुमोदन नभएका मान्छेहरूभित्र गइरहन्थे, यता सीसीटिभीको टिभी स्क्रिन ब्ल्याकआउट हुन्थ्यो, भित्र के गरे? हाम्रा न प्रतिनिधि गएका छन्, न हाम्रा इलेक्सन उम्मेदवारहरू, इलेक्सनमा खडा भएका उम्मेदवारहरूलाई लग्यो, न हाम्रो एजेन्टहरूलाई लग्यो, न पार्टीको प्रतिनिधि लग्यो। तर इलेक्सन कमिसनले अनुमोदन नगरेका मान्छेहरूलाई चाहिँ भित्र पसाइन्थ्यो, अनि यता स्क्रिनमा पनि केही देखिँदैन थियो। त्यो कसरी भयो? त्यतिखेर भित्र के के भयो भन्ने कुराको साक्षी कसले दिने? एउटै व्यक्तिको 2-3 ठाउँ भोटर कार्ड भएको पनि सिक्किममा उपलब्ध छ। तर इलेक्सन कमिसनले डिजिटल भोटर लिस्ट विपक्षी पार्टीलाई अहिलेसम्म दिएको छैन। डिजिटल भोटर लिस्ट नदिएको कारणले गर्दा कहाँ कहाँ कुन कुन मान्छे डुएल तरिकाले भोट हाल्दैछन्, कसको कति ठाउँमा भोटर लिस्टमा नाम छ, त्यो हामीले सबै कागजहरूलाई हेरेर तुलना गर्न टाइम लाग्छ। तर यदि डिजिटल भोटर लिस्ट छ भने हामी मेसिनको अहिलेको उपयोग गरेर त्यसलाई तुरन्त हामी पत्ता लगाउन सक्छौँ। त्यस्तो पनि गरिएन। अनि फेरि अचानक बेलुकीको समय जुन नर्मल तरिकाले मान्छेले भोट कास्ट गर्दै आउँदै थिए, जुन पर्सेन्टेज थियो नर्मल पर्सेन्टेज, तर बेलुकीको समयमा अचानक यति तीव्र तरिकाले प्रतिशत बढेको छ, त्यो कसरी हो? रातिको समयमा मान्छे कहाँबाट आयो त्यति धेरै?